नमस्कार, आजको यो भिडियोमा हामीले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबारे विस्तृत जानकारी लिनेछौँ। यो विमानस्थलको निर्माण किन गरियो, यसको आर्थिक महत्त्व के हो, के यो सफल भएको छ वा यसले अपेक्षा अनुसार परिणाम दिन सकेको छैन, साथै यो विमानस्थललाई अझ राम्रोसँग सञ्चालन गर्न के गर्न सकिन्छ भन्ने विषयमा आज छलफल गर्नेछौँ। भिडियो अन्तिमसम्म हेरिदिनुहोला। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल नेपालकै एउटा प्रमुख परियोजनामध्ये एक हो। यसको औपचारिक उद्घाटन सन् 2023 जनवरीमा भएको थियो। यो विमानस्थलको निर्माण चीनको सहकार्यमा सम्पन्न भएको हो, जसमा करिब 115 मिलियन अमेरिकी डलर खर्च गरिएको थियो। पोखरा पर्यटनको प्रमुख गन्तव्य हो, जहाँ हरेक वर्ष हजारौँ पर्यटकहरू आउँछन्। पुरानो विमानस्थलले अन्तर्राष्ट्रिय उडानको सुविधा नदिएकोले नयाँ विमानस्थलले पर्यटन र व्यापारलाई प्रवर्धन गर्ने लक्ष्य राखेको थियो। पोखरा नेपालकै प्रमुख पर्यटकीय केन्द्र हो। यो विमानस्थलले अन्तर्राष्ट्रिय पर्यटकहरूलाई प्रत्यक्ष पोखरामै ल्याउन सहयोग गर्नेछ। यसले होटल व्यवसाय, ट्राभल एजेन्सीहरू र अन्य स्थानीय उद्योगहरूलाई वृद्धि गर्नेछ। के पोखरा विमानस्थल असफल भएको हो? Is it a failure project of Nepal? कतिपयले यो विमानस्थललाई असफलता मानिरहेका छन्। यसको पछाडि रहेका प्रमुख कारणहरू यस्ता छन्। अहिलेसम्म सीमित उडानहरू मात्र सञ्चालनमा रहेका छन्। पर्याप्त अन्तर्राष्ट्रिय उडान नभएमा यो विमानस्थलको वास्तविक क्षमता प्रयोगमा आउँदैन। पोखराको हावापानी, वेदर र भूगोलले गर्दाखेरि उडानहरूको नियमिततामा प्रभाव पर्न सक्छ। विमानस्थलको व्यवस्थापन र प्रवर्धनमा रणनीतिक सोचको कमी देखिएको छ। विमानस्थललाई सफल बनाउनका लागि सुधारका उपायहरू के के गर्न सकिन्छ? सरकार र सम्बन्धित निकायले अन्तर्राष्ट्रिय एयरलाइन्सहरूलाई पोखरा विमानस्थलमा उडान भर्न प्रोत्साहन गर्न आवश्यक छ। विमानस्थलमा दक्ष र अनुभवी व्यवस्थापकहरूको नियुक्ति अनिवार्य छ। आधुनिक प्रविधिको प्रयोग र व्यवस्थित सुरक्षा व्यवस्थापनले सेवा सुधार्न मद्दत गर्दछ। पोखरामा पर्यटक भित्राउन आकर्षक प्याकेजहरू विकास गर्नुपर्दछ। पर्यटन बोर्डले विमानस्थलको महत्त्वलाई विश्वभर प्रचार गर्नुपर्दछ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलले नेपालको आर्थिक प्रगतिमा महत्त्वपूर्ण योगदान पुर्याउन सक्छ।
तर यसको सफलताका लागि सही रणनीति र दीर्घकालीन योजना आवश्यक पर्दछ। सरकारले ठोस कदम चाल्दै स्थानीय र अन्तर्राष्ट्रिय उडानहरूको विस्तार गर्नुपर्दछ। यदि सबै पक्षहरू मिलेर काम गरे पोखरा विमानस्थलले देशको समृद्धिमा ठूलो भूमिका खेल्नेछ।